त धेरैजनाको होइन इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जाममा होइन 36 आएको छ, कतिको 37, कतिको 38, कतिको 39, कतिको 40 होइन। मेरो पनि प्राय साथीहरूको हुन्छ नि त होइन 36 र 37 र 38 आएको छ। त आना साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला होइन। इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको कटलाइन त कति हुन्छ होइन, डर लागिरहेको छ, टेन्सन लागिरहेको छ, तनाव लिएर बस्नुभएको छ र त्यसपछि होइन स्किल टेस्टको बारेमा नि केही जानकारी चाहिरहेको छ र हजुरहरूको म्यानुफ्याक्चर एक्जामको रिजल्टको बारेमा होइन, स्किल टेस्टको बारेमा होइन, त्यसको बारेमा मैले सम्पूर्ण भिडियोहरू होइन कभरअप गरेर लिएर आएको छु होइन। यो भिडियो अन्तिमसम्म नै हेरिदिनुहोस्। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला होइन। हजुरहरूको होइन कमेन्ट सब्सक्राइबले पनि मलाई होइन भिडियो बनाउन एकदम अलिक हुन्छ नि त होइन, मोटिभेट होस् होइन। र हामी कुरा गरौँ इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको एक्जामको बारेमा है। एक्जाम हजुरको होइन हजुरको कति कतिदेखि सुरु भएको थियो? कार्तिकको 26, याद गर्नुहोस् है, कार्तिकको 26बाट हजुरहरूको पुसको होइन 2 गतेसम्म पनि एक्जाम रहेछ है। र यतिको अन्तरालमा होइन धेरैले राम्रो गर्नुभएको छ होइन, कतिले नराम्रो पनि भयो होला, कतिको राम्रो भयो, कतिको नराम्रो भयो होइन। र कतिले 40मा 40 पनि ल्याउनु भएको छ स्टुडेन्टहरू होइन। मैले जानेको चिनेको होइन साथीहरूले पनि 40मा 40, 39सम्म चाहिँ ल्याउनु भएको छ है। कमै भए पनि तर ल्याउनु भएको छ होइन, मिहिनेत राम्रो गर्नुभएको छ। कहिलेकाहीँ क्वेसनको कारणले, आफू होपलेस भएको कारणले हाम्रो होइन एक्जामको क्वेसनहरू चाहिँ बिग्रिने हो कि, यस्तो कारणले हामी चाहिँ बिग्रिन्छ होइन। त हामीहरू चाहिँ आत्तिनु भएन र होपलेस हुनु भएन है। हाम्रो के हुन्छ भने इन्स्टिट्युटमा अथवा आफूले पढेको बेला होइन 40मा 40 ल्याउने, 39 ल्याउने, 38 ल्याउने स्टुडेन्टहरू होइन लास्ट जाँचमा गएर फेल भइदिइरहेको छ कि 36, 37 आइदिरहेको छ। कोही कोहीको, प्रायः सबैजनाको भन्दिनँ होइन, कोही कोही ओभर कन्फिडेन्स र अलिकति डर हुन्छ नि, त्यस्तो भयो भने एक्जामदेखि डराउने स्टुडेन्टहरूको लागि चाहिँ अलिकति तपाईँहरू प्रिपेयर हुनुहोस् कि है, त्यो चाहिँ भन्न चाहन्छु होइन। क्वेसन जस्तो आए पनि म गर्न सक्छु होइन, म होइन गर्न सक्छु कि 40मा 40 ल्याउने हिसाबले हामी तयारी गर्नुपर्छ होइन। र क्वेसन चाहिँ कस्तो आइरहेको छ होइन, रिडिङको क्वेसनहरू प्रायः होइन हजुरहरूको अलिकति गाह्रो टाइपको लाग्छ, किनकि हामीलाई त्यहाँ लङ क्वेसनहरू हुन्छ, त्यहाँ अनि पढ्दा पढ्दै होइन कहिले मिनिङ याद हुँदैन, कहिले ग्रामर बिग्रिन्छ होइन। त्यो कारण हाम्रो पढ्दाखेरि उच्चारण चाहिँ अलिकति फरक आउने कारणले एक्जामको क्वेसनहरू बिग्रिरहेको छ। लङ क्वेसन चाहिँ प्रायः अलिकति गाह्रो गाह्रो टाइपको फिल हुन्छ कि कोही कोही बेला होइन। तर तपाईँहरूले होइन बुकलाई राम्रोसित स्टडी गऱ्यो भने, वर्ड मिनिङहरू राम्रोसित स्टडी गऱ्यो भने, ग्रामरहरू राम्रोसित स्टडी गऱ्यो भने तपाईँहरूको के होइन 40मा 40 ल्याउन चाहिँ तपाईँहरूलाई सकिन्छ कि है। एक्जाम क्वेसन गाह्रो हुँदैन, तर घुमाएर दिएको हुन्छ, सजिलो क्वेसन है, घुमाएर दिएको हुन्छ होइन। त्यही भएर अलिकति हामीलाई डिफिकल्ट लाग्ने हो होइन। तर हामीले ग्रामरहरू, वर्ड मिनिङहरू फोकस गऱ्यो भने हामीलाई सजिलो लाग्छ है। र होइन पिक्चर क्वेसन, चित्रको क्वेसनहरू पनि लगभग लगभग सजिलै छ होइन। फिनखानेहरू पनि त्यस्तो गाह्रो टाइपको आएको छैन, सजिलै टाइपको आएको छ है। र तपाईँहरूको होइन फिनखानेहरू पनि सजिलो छ, ग्रामरहरू पनि सजिलो छ, त्यस्तो गाह्रो छैन है। पाइचार्ट, स्तम्भ चित्रहरू हुन्छ, त्यसमा पनि अलिकति तपाईँहरूले ट्रिक लाउन सकिन्छ होइन। त्यो पनि राम्रै छ, सजिलै आएको छ क्वेसनहरू, त्यस्तो गाह्रो चाहिँ भन्दिनँ रिडिङको होइन, तर कन्फ्युजिङ चाहिँ हुन्छ है। हजुरको 17-18 नम्बरको चाहिँ अलिकति कन्फ्युजिङ टाइपकै हुन्छ कि, म त मान्छु होइन, मेरो पनि एक्जाममा बिग्रेको थियो त्यसरी नै। र होइन अर्को भनेको अब हजुरको अहुई शब्दहरू हुन्छ नि त, अहुईहरू चाहिँ तपाईँहरूले होइन 40भन्दा पछाडिको च्याप्टरहरूको होइन एग्रिकल्चरको सामानहरूदेखि म्यानुफ्याक्चरको सामानहरू हुन्छ नि, त्यसको सामानको चित्रहरू चाहिँ याद गर्नु, त्यसको काम, त्यसको प्रयोग केमा गरिन्छ, छिकेसा फोर्कलिफ्टको काम केमा गरिन्छ होइन, अब ट्र्याक्टरको काम केमा प्रयोग गरिन्छ होइन। तपाईँहरूले त्यहाँ पढेर हामीले मिनिङ चाहिँ याद हुनु पऱ्यो कि होइन। त्यसैले हामीलाई वर्ड मिनिङ एकदमै जरुरी छ कि है। हामीले वर्ड मिनिङ फोकस गऱ्यो भने रिडिङ क्वेसन गर्न हामीलाई अलिकति सजिलो र सहज हुनेछ। हाम्रो कुरा गरौँ होइन लिसनिङतर्फको। लिसनिङ सुन्दाखेरि चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने होइन, उनीहरूले कोरियनले जे बोलेको छ नि त्यसलाई तपाईँले एकदम छिटोभन्दा छिटो नेपालीमा ट्रान्सलेट गरिसक्नुपर्छ र बुझ्नुपर्छ है। यसको लागि तपाईँहरूले के गर्नु पऱ्यो, सेल्फ प्र्याक्टिस चाहिँ होइन लिसनिङ क्वेसनहरू धेरै गर्नुपर्छ होइन। तपाईँहरूको इन्स्टिच्युटमा तपाईँहरूले गर्नुभएको ट्याबमा अनुसारको त्यहाँ अलिकति फास्ट तरिकाले बोल्छ है, तर हाम्रो एक्जामको बेलामा चाहिँ अलिक स्लो नै बोलेको हुन्छ, एक्जाम क्वेसन सजिलो हुन्छ, नआत्तिनु होला, राम्रोसित गऱ्यो भने तपाईँहरूले सकिन्छ। जस्तै तपाईँहरूको होइन अब ओदा भनेर भनेपछि ओदा भनेको के आउनु होइन, यो आउनु भनेपछि तपाईँहरूले के नेपालीमा ट्रान्सलेट गरिसक्नु पर्छ। यसरी क्वेसनहरू गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ होइन। चित्रको क्वेसनहरू पनि सजिलो छ होइन, त्यस्तो गाह्रो छैन। र मानौँ होइन डिपार्टमेन्ट स्टोर यता छ होइन, फेकवाजमहरू यता छ भन्छ नि होइन, हुलाक यता छ, त्यस्तो भनेको डिरेक्सन क्वेसन पनि हुन्छ, त्यो पनि राम्रोसित तपाईँहरूले सुनेर गर्नुपर्ने हुन्छ है।
यसरी क्वेसनहरू राम्रोसित गर्नु होला। र तपाईँहरूको होइन हजुरहरूले के गर्नु पऱ्यो, चाइनिज काउन्ट, कोरियन काउन्ट होइन अब कसरी प्रयोग हुन्छ त्यो पनि तपाईँले याद गर्नु पऱ्यो होइन। तपाईँहरूले घडीलाई नि याद गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो, घडी पनि हेर्नलाई जान्नु पऱ्यो होइन। त्यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ होइन। अथवा होइन 20,000 ओन भनिदिन्छ होइन, 2 लाख ओन अनि कति ओन समथिङ जे आए पनि तपाईँहरूले के गर्नु पऱ्यो, त्यसलाई टिप्न पऱ्यो कि सक्नु पऱ्यो आफूले गर्नु, ओहो म यो क्वेसन गर्न सक्छु भने त्यसरी लिसनिङ क्वेसन गरिरह्यो भने सजिलो हुन्छ कि, लिसनिङ क्वेसन गाह्रो हुँदैन है। र त्यसपछि तपाईँहरूको होइन अगाडि अगाडि क्वेसनहरू आएपछि तपाईँहरूको के छ अलि होइन 30भन्दा उतातिर गर्दै गर्दै गएपछि अलिकति होइन लामो लामो अन्तर्वार्ता आउँछ होइन। त्यसपछि 38 39 अलिकति कन्फ्युजिङ हुन्छ, केटाले के भनिरहेको छ र केटीले के भनिरहेको छ त्यो चाहिँ तपाईँहरूले राम्रोसित सुनेर बुझेर त्यसको उत्तर चाहिँ तपाईँहरूले पत्ता लगाउनुपर्छ। यसरी गऱ्यो भने क्वेसन भनेको मिडियम खालको आएको छ होइन। हरेक क्वेसनमा एउटा लिसनिङ गाह्रो, एउटा रिडिङ चाहिँ अलिकति गाह्रो टाइपको लाग्छ है तपाईँहरूलाई होइन। मलाई पनि त्यसरी लागेको थियो, तपाईँहरूलाई लाग्छ कि लाग्दैन, तर अलिकति होइन एउटा कन्फ्युजिङ त हुन्छ होइन, हुँदैन भन्दिनँ म, कन्फ्युजिङ हुन्छ। तर राम्रोसित अभ्यास गऱ्यो भने तपाईँहरू होइन 40मा 40 ल्याउन सक्नुहुन्छ। All the best for your exam. र तपाईँहरूको अब म्यानुफ्याक्चर होइन थर्ड सिफ्टको एक्जामको कटलाइन त कति हुन्छ होला होइन। अब अस्ति नै एकपल्ट होइन बिबिए होइन बिबिसी न्युजले होइन प्रकाशित गरेको थियो नि त 2500 मात्र कामदार लाने भनेर होइन। अब यदि त्यो सच हो कि होइन फेक हो त्यो चाहिँ अब प्रष्टै त भन्न सक्दिनँ होइन। तर है पहिलो सिफ्टमा हाम्रो एक्जामको कल्याण कति थियो भने 37 है, दोस्रोमा 38, तेस्रोमा कति हुन्छ, बढ्छ कि घट्छ होइन। म पनि एउटा होइन कटलाइन चाहिँ होइन गेस गर्छु होइन, तपाईँहरू पनि होइन गर्नु होला होइन। कतिले भनिरहेको छ, कमेन्ट पनि दिएको छ नि त होइन, 36 हुन्छ, 37 हुन्छ, 38, 39, 40 होइन। हो आफ्नो ओपिनियन दिन पाइयो होइन। र मेरो हिसाबले चाहिँ होइन एक्जाममा स्टुडेन्टहरू अधिकांश स्टुडेन्टहरू एब्सेन्ट छन् र त्यसमा पनि होइन एक्जाम बिगार्ने स्टुडेन्टहरू धेरै हुनुहुन्छ होला होइन। र त्यसलाई यसो अलिकति आधारित मान्ने हो भने एक्जाम नदिएको स्टुडेन्टहरूलाई नै हेर्ने हो भने तपाईँहरूको कटलाइन चाहिँ होइन मेरो विचारमा कटलाइन अब 38बाट बढ्ने होइन कि 38बाट एक स्टेप घट्छ जस्तो चाहिँ लाग्छ होइन। 37 चाहिँ हुन्छ होइन। म चाहिँ त्यही भन्छु, मैले चाहिँ होइन 37 हुन्छ भनेर चाहिँ मैले भनेको छु होइन। 37 भयो भने धेरै स्टुडेन्ट पास हुन्छ होला होइन। कति कति स्टुडेन्टसम्म पास गराउँछ अब त अब इपिएसले जानु है। अब आश गरौँ न 37 जस्तो 37भन्दा माथि ल्याउने स्टुडेन्टहरू चाहिँ पास हुन्छ होला। 36ले चाहिँ अलिकति नभेट्ला कि जस्तो चाहिँ मलाई लागिरहेको छ है। र रिजल्ट डेट भनेको तपाईँहरूको एक्जाम जुन दिन सकिन्छ त्यो दिन, पहिला पहिला त एक्जाम सकिएको भोलिपल्ट त्यही दिनमा नै आउँथ्यो होइन। अब एक हप्तापछि एक्जामको रिजल्ट पनि आउँछ भनिएको छ, तर वेबसाइटमा हेऱ्यो भने चाहिँ डिसाइड गरेको छैन, अनडिसाइडेड भनेको छ। तपाईँहरूलाई होइन अहिले होइन कति होइन इन्स्टिट्युटहरूले प्रचार गरिरहन्छ नि होइन, भर्ना खुल्यो, स्किल टेस्टको लागि तयारी गर्नुहोस् होइन, 37सम्मको ल्याएर स्किल टेस्ट गर्नु, यताउति गर्नुहोस्, नजाने नजाने अहिले नै स्किल टेस्टको लागि तयारी गरिरहेको छ भने तपाईँहरू नगर्नुहोस्, तपाईँहरू सेल्फ स्किल टेस्ट गर्नुहोस् है। इन्स्टिट्युटमा गएर पैसा तिरेर नगर्नुहोस्, सेल्फ आफै घरमा बसेर युट्युब हेरेर भिडियो हेरेर कलर भिजन टेस्ट गर्नुहोस् आफूले आफूलाई होइन। छाकिसके प्र्याक्टिस गर्नु, बोल्ने क्वालिटी लिएर निकाल्नुहोस् होइन। तपाईँले आफूले गर्न सकिन्छ कि होइन। सानोतिनो एक दुईवटा चाहिँ स्किल टेस्ट भनेको त अब होइन इन्स्टिट्युटमा गएर पछि रिजल्ट आएपछि मात्रै गर्ने हो। अहिले चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। छाकिसक्यो भन्न सजिलो छ, गाह्रो छैन होइन। आफू क्रस क्वेसनहरू पनि सजिलो छ, पिक्चर क्वेसनहरू पनि सजिलो छ, हेर्दै गर्नु पऱ्यो होइन, डिरेक्सन पनि हेर्नु पऱ्यो होइन, कोरियनले भनेको कुराहरू सुन्नु पऱ्यो होइन। त्यसरी हामीले प्र्याक्टिस गर्ने हो। स्किल टेस्ट पास गर्न सजिलो छ, गाह्रो छैन है। हाम्रो आत्तियो भने समय पुग्दैन कि एउटा डरपन भयो भने के हुन्छ, हाम्रो छाकिसके पनि बिग्रिन्छ, स्किल टेस्टहरू सबै बिग्रिन्छ क्या। मेन भनेको छाकिसके हेरिन्छ है तपाईँहरूको। मेन भनेको सुरुमा कलर भिजन पछि छाकिसके हो है। कलर भिजन ब्लाइन्डनेस हुनु भएन, छाकिसके राम्रोसित भनेको हुनु पऱ्यो। कलर भिजन 8वटा सोध्यो भने 8वटा भनेको त झनै राम्रो। 8वटामा दुईवटा तिनवटा मात्रै मिलायो भने त्यो स्टुडेन्ट फेल हुन्छ है, 100% फेल हुन्छ होइन। तर होइन छाकिसके राम्रो छ, कलर भिजन राम्रो छ होइन, अरू अरू पिक्चर क्वेसनहरू यताउति सबै राम्रो छ भने कोहीमा नट खस्छ, कोहीमा पिन खस्यो भने तपाईँहरूको केही पनि हुँदैन, तपाईँ चाहिँ पास हुन्छ है। त्यो ढुक्क भएर बस्नुहोस्, तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ। रिङ क्वेसन, रिङ हुन्छ, रिङ हाल्ने, पिन हाल्ने, इन्सर्ट पिनहरू भन्छ नि, नट बल्टुहरू होइन, त्यो गर्ने हो, मेजरमेन्टहरू नाप्ने होइन, त्यो पनि राम्रोसित गऱ्यो भने हुन्छ कि होइन। ह्यान्ड पावर ब्याक पावर हुन्छ, त्यसको चाहिँ हातको पसिना पुछेर गर्नु होला। बस बेस गरी होइन, लास्ट चान्स हुन्छ, बेस गरी ज्याम्म प्रेस गर्ने हो कि होइन। र अलिक धेरै आयो भने, पोइन्ट आयो भने ठिक हुन्छ होइन। नर्मली त्यो तपाईँहरूको नर्मल आउँछ, केही छैन, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूले मेन भनेको 자기소개 कलर भिजन बिगार्नु भएन र कोरियनको अगाडि राम्रोसित 자기소개 भनेको हुनु, 자기소개 रोकी रोकी अड्केर एकछिनपछि सोचेर भनेको भने त्यस्तो विद्यार्थीहरूलाई सिलेक्ट गरिँदैन है। स्किल टेस्ट चाहिँ अब 2025को फेब्रुअरीमा हुने जस्तो चाहिँ अब हो हल्ला छ अब होइन, कति साध्य हो है। त्यसैले तपाईँहरू आशा गर्छु यो भिडियो मन पऱ्यो होला। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नु र आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हस् त 감사합니다। Bye bye, take care, have a nice day.